नमस्कार, तपाईको आवाज हाम्रो प्रस्तुति टप स्टोरिज लिएर आएको छु म मोहन लामा। नागरिस्परका युवाहरूले यसपालि तिहारमा देउसी भैलो खेलेर संग्रह गरेको राशिबाट रोहिणीको वृद्धाश्रमका वृद्ध वृद्धाहरूलाई सहयोग प्रदान गरेका छन्। यी युवाहरूले दिएको आर्थिक सहयोगबाट खरसाङ डाउहिलका केही मानिसहरूले राजेश रावतको अगुवाईमा वृद्धाश्रम पुगी त्यहाँ रहेका 19 जना असहायहरूलाई न्यानो लुगा, च्यादर साथै अन्य लुगाफाटा प्रदान गरे। यसको लागि राजेश रावतले नागरिस्परका सम्पूर्ण युवाहरूलाई धन्यवाद दिएका छन्।
यो चाहिँ हामी विद्यार्थीहरूबाट आएको। यहाँ जति पनि देख्नुहुँदैछ प्राय युनिभर्सिटी लेभलका विद्यार्थीहरू छन्, यहाँ बहिनी, यहाँ भाइहरू, अनि म स्वयं पनि एउटा विद्यार्थी हो। अनि हामीले बातचित गरेर यी सबै पैसाहरू जुटाउने मौका पायौँ। अनि साथमा विशेष यहाँनिर जुन रुपियाँ पैसा पठाएको छ नागरिका स्पर भन्ने गाउँको जवान जवानी भाइ बहिनीहरूले देउसे र भैलो खेलेर। नमस्ते। र आज विशेष यस कार्यक्रममा जो रोहिणी ओल्ड एज होममा हुन गइराखेको छ यसको तत्त्वावधानमा म तपाईँहरूको बिचमा दुई शब्द राख्न गइराखेको छु। विशेष आज हामी खरसाङको रोहिणी चिया बगानमा अवस्थित जो ओल्ड एज होम वा वृद्ध आश्रम छ त्यो आश्रममा आज हामी उपस्थित भएका छौँ। एउटा वेलफेयर कार्यक्रम राखेका छौँ। हाम्रो समाजका जो वयोवृद्ध हुनुहुन्छ, वृद्ध वृद्धाहरू हुनुहुन्छ, उहाँहरूको बिचमा आज हामीले उहाँहरूको छोराछोरीहरू बनेर केही उहाँहरूसँग प्रेम र माया बाँड्ने मौका पाएका छौँ। अनि यो मौका प्रेम बाँड्नको निम्ति विशेष हामीले विभिन्न एउटा झुन्ड बनायौँ। अनि यो झुन्डमा अचम्मका कामहरू भए र यो झुन्डमा विशेष गरी म नागरी चिया बगान स्पर गाउँका युवाहरूलाई विशेष धन्यवाद दिन चाहन्छु, जसले यस कार्यक्रमलाई सफल बनाउनमा ठुलो सहयोग पुर्याएकाहरू हुनुहुन्छ, बहिनीहरू हुनुहुन्छ नागरी स्पर गाउँका। उनीहरूले देउसे र भैलो खेलेर यसपालि हाम्रा ओल्ड एज होममा आर्थिक सहयोग गरेका छन्, जसको सहयोगको कारणमा आज यहाँनिर यो कार्यक्रम सम्पन्न हुन पुगेको छ। अनि यस कार्यक्रममा हामीले विशेष केही वितरणहरू गरेका छौँ, जस्तै हाम्रा जो समाजका वयोवृद्ध व्यक्तिहरू हुनुहुन्छ उहाँहरूलाई हामीले केही सहयोग गऱ्यौँ, जस्तै उहाँहरूलाई हामीले च्यादरहरू वितरण गर्ने, बिस्किटहरू वितरण गर्ने, दैनिक जीवनमा चाहिने जति सामग्रीहरू छ त्यसलाई वितरण गर्ने मौका पाएका छौँ। उनीहरूले विभिन्न आफ्नो निड्सहरू पुरा गर्ने होइन, तर हाम्रो समाजबाट जो त्यागिराखेका छन्, हाम्रो समाजबाट जो हराइराखेका छन्, हाम्रो समाजबाट जो अल्पिराखेका छन्, उनीहरूको निम्ति केही सहयोग गर्ने उनीहरूको ठुलो हृदय आएको छ। र विशेष यस कार्यक्रममा मिरिकबाट पनि सहयोगको हातहरू आएको छ। म मेरो प्रिय भाइ दिपङ्करलाई विशेष धन्यवाद दिन चाहन्छु। अनि यसो भन्न चाहन्छु कि ऊ एउटा विद्यार्थी हो युनिभर्सिटीको, अनि जति पनि आज टोली आएको छ यो सबैजना चाहिँ विद्यार्थीका टोलीहरू रहेका छन्। कोही युनिभर्सिटीका विद्यार्थीहरू छन् भनेदेखि कोही हाई स्कुलमा एजुकेसन लिइराखेका विद्यार्थीहरू छन्, उनीहरूले पनि ठुलो सहयोग गरेका छ। र यति बेला म आह्वान गर्न चाहन्छु जसले यो च्यानलको माध्यमबाट मेरो आवाजहरू सुनिराख्नु भएको छ, एउटा नयाँ चेतना ल्याउने काम उनीहरूले गरेका छन्, एउटा नयाँ स्क्रिप्ट ल्याएका छन्, एउटा नयाँ कुरो गरेका छन्। पहिलादेखि नै हामीले देउसे भैलो खेलेर चाहिँ आफ्नो निड्सहरू पुरा गर्ने कामहरू गरिराखेका छन्, जो अहिले पनि चलनमा आइराखेको छ। हामी देउसे खेल्छौँ, हामी आफ्नो पर्व मनाउँछौँ, अनि जति पनि रुपियाँ पैसाहरू उठ्छ त्यो चाहिँ हामी कि पिकनिक जान्छौँ कि के के गरेर ती रुपियाँ पैसाहरू सिध्याइराखेका हुन्छौँ। तर यसपालि जुन कन्सेप्ट नागरी स्पर गाउँका हाम्रा जवानहरूले ल्याएका छन्, म यो बडो कृतज्ञ बनेको छु उहाँहरूप्रति, हृदयबाट म उहाँहरूलाई धन्यवाद दिन्छु। आज हामी उहाँहरूसँग मिलेर केही प्रेम बाँड्न चाहन्छौँ अनि त्यो प्रेमको सट्टामा हामीहरू उहाँसँग बसेर दुई शब्द मिठो वचन बोलेर उहाँहरूसँग भोजन पनि लिन गइराखेका छौँ। र यो सबै कार्यक्रम तयार गर्नको निम्ति जस जसले सहयोग गरिदिनु भयो म उहाँहरूलाई विशेष धन्यवाद दिन चाहन्छु। अनि नागरी का जति पनि जवानहरू छन् स्पर गाउँका, उनीहरूले देउसे भैलो खेलेर यो कार्यक्रममा ठुलो सहयोग पुर्याएका छन्। उनीहरूसँग जति राशि उठेका थिए देउसे अनि भैलो खेलेर त्यो सम्पूर्ण राशिहरू मलाई प्रदान गरे अनि मैले उहाँहरूसँगै मिलेर उहाँहरूको सल्लाहमा आज यो कार्यक्रमलाई सम्पन्न हुन पुगेको छ।
तिहारको समय सहरलाई झलमल्ल पार्न बत्ती लगाइएका बाँसहरू अझैसम्म नहटाइएको कारण स्थानीय जनतालाई निकै असुविधा भइरहेको छ। तिहारको समय दार्जिलिङको मोटर स्ट्यान्डदेखि विभिन्न स्थानमा नै बत्ती लगाउने काम भएको थियो। उक्त बत्तीको लागि सडकका दुवै किनारमा बाँसको सहारा बनाइएको थियो, तर तिहार सकियो, ती बाँसका सहाराहरूबाट बत्ती हटाइयो, तर ती बाँसहरू अझैसम्म नहटाइएको कारण मानिसहरूलाई हिँड्न निकै असुविधा पुगिरहेको छ। दार्जिलिङमा पनि आज अन्य स्थानमा झैँ भव्यतासित छठ पूजा पालन गरियो।
सभी को हार्दिक अभिनंदन देता है एवं श्री छठ पूजा 2018 की एक बार नम्र निवेदन, आर्थिक योगदान देना न भूले एवं मुख्य द्वार पे इकट्ठा न होकर राजनीति इस ग्राउंड देखिए, अभी भी हमारे पास आपका योगदान आ रहा है एवं इस योगदान के लिए
छठको हजुरहरूलाई चाहिँ शुभकामना म ओम नारायण गुप्तबाट। अनि भन्यो भने आज छठको चाहिँ प्रथम अर्घ दिने यो सूर्यास्तको बेला हो र यसमा चाहिँ हाम्रो व्रतीहरूले आफ्नो यो छठ व्रत चाहिँ हाम्रो समरसताको हो, समाजको समरसता, ऐक्य भावना र प्रकृतिको पूजा हो। यसमा कसैलाई कुनै पनि जाति धर्मको रूपमा चाहिँ यसलाई चाहिँ लिएको छैन। त्यो माने सबैले मनाउन सक्छन्। यो व्रतीहरू चाहिँ आफ्नो दुःख पीर मार्गहरू जति पनि छ त्यो चाहिँ त्यसकारण चाहिँ यहाँ छठ यो पूजा गरिरहेका छन्। यो चाहिँ हाम्रो हजारौँ वर्षदेखि चलेर आएको हो। रामायणमा पनि रामले जुन चाहिँ रावणबद्ध गरेका थिए, ब्रह्महत्या लागेको थियो र ब्रह्महत्याको गर्नाले चाहिँ सीताले पनि रामले पनि त्यो छठ व्रत गर्नु पर्यो। महाभारतमा चाहिँ द्रौपदीले हाम्रो जुन बेला जुवामा जम्मै हारिसकेका थिए पाण्डवहरू, आफ्नो राज्य दिइसकेका थिए, बादमा चाहिँ त्यो छठ व्रत गर्नाले उहाँहरूले सबै त्यसलाई चाहिँ प्राप्त गर्नुभयो र यसरी नै यो विश्वभरिमा चाहिँ हाम्रो छठको पूजा मनाइरहेका छौँ। जो पनि जहाँ चाहिँ यो भारतको एउटा बहुत ठुलो then हो, जसले चाहिँ प्रकृति पर्यावरण प्रदूषणबाट चाहिँ नि त्यो बचाउने खालको र सबैलाई चाहिँ रोगमुक्ति गर्नका लागि यो चाहिँ सनराइज अब भोलि बिहानै यो 7 बजीतिर तपाईँको सनराइज जब हुन्छ सूर्योदयको बेलामा र सबैले चाहिँ यो पारण गर्छन्। यो 4 दिनको व्रत आज चाहिँ केही नखाइकन चलिरहेको छ र यसमा चाहिँ छठको पनि हजुरहरूलाई चाहिँ शुभकामना छ। छठ माईको जय। धन्यवाद।
जितना कम से कम जगह हो उसी का इस्तेमाल करें ताकि देर से आए हुए छठ व्रतियों इसी जगह पे ही हम लोग को एडजस्ट करके चलना पड़ता है, उपयोग करें।
यो छठ पूजा चाहिँ हामी यहाँ दार्जिलिङ पर्वतीय भोजपुरी युवा मञ्चले अर्गनाइज गरेका छौँ। यो चाहिँ हामीले सूर्यदेवको पूजा गर्छौँ। तपाईँले कुनै पनि धर्ममा हेर्नुहोस्, सबले देवी देवता मान्छ, तर कुनै पनि देवी देवतालाई हामीले साक्षात देख्नु सक्दैनौँ। तर एउटा हाम्रो हिन्दू धर्ममा एउटा यो देव हुनुहुन्छ सूर्यदेव, जुनमा कि हामी बिहानदेखि बेलुकासम्म हामीले उहाँको दर्शन गर्छौँ, हामीले चाहिँ उहाँकै पूजा गर्छौँ। उहाँ चाहिँ प्रकाशको देवता हो। प्रकाश छैन भने सायद केही पनि हुँदैन होला। अन्त यो भोजपुरी कम्युनिटी अब पहाडमा त अब भोजपुरी कम्युनिटी भन्दा मिल्दैन। यहाँ हामी जति पनि कम्युनिटी छौँ हामी सबै मिलेरै पूजा गर्छौँ। तपाईँले हेरिराख्नु भएको छ, हाम्रो यहाँ हाम्रो नेपाली दाजुभाइहरूले पनि यहाँ आर्थिक सहयोग गर्नुहुँदैछ, प्रसाद ल्याएर चढाएर यहाँ तपाईँ अर्घ हेर्नुहोस्, अर्घ पनि उहाँले दिइराख्नु भएको छ सूर्यदेवलाई। अन्त यो पूजा चाहिँ हाम्रो 4 दिन चल्छ। आज चाहिँ थर्ड डे हो, भोलि चाहिँ फोर्थ एन्ड लास्ट डे हुन्छ। भोलि चाहिँ हामी बिहान 3 बजीदेखि आएर सूर्यदेव जब सनराइज हुन्छ हामी सनराइजको पूजा गर्छौँ। आज चाहिँ सनसेटको पूजा हुँदैछ 5 बजेर 12 मिनट भनौँ, 5 बजेर 12 मिनट हो आज सनसेटको टाइम। त्यो टाइम चाहिँ जति पनि व्रत लिएर बसेको छौँ उनीहरूले चाहिँ सूर्यदेवलाई अर्घ दिन्छ। अन्त आजको पूजा चाहिँ यतिकै सक्छौँ यहाँ घाटमा चाहिँ। त्यहाँदेखि चाहिँ हामी घरमा गएर पनि कोसी भन्छौँ हामीले, उखु यसरी राखेर बिचमा दियो राखेर चाहिँ हामीले सूर्यदेव र छठी मैया, छठी मैया चाहिँ सूर्यदेवको आमा हुनुहुन्छ, हामीले उहाँको पूजा गर्छौँ। धन्यवाद।
यसमा लोग्ने मान्छे पनि व्रत बस्छ कि केटीहरू खालि?
बस्छ, बस्छ, सबै बस्छ, होइन लोग्ने मान्छे पनि बस्छ र मेरिड लेडिसहरू पनि बस्छ, जसले बिहा गरिसकेको छ उनीहरू पनि प्रायः बस्छ। यसमा चाहिँ मान्यता छ कि छठ पूजामा जसले पनि जे वरदान माग्यो भने चाहिँ त्यो एकदमै छिटो भएर जान्छ भनेर, फुलफिल छिटै हुन्छ।
यो तपाईँहरूको यो भुइँमा लडेर एउटा
त्यो एउटा मन्नत हुन्छ,
त्यो कसरी के कारणले चाहिँ त्यस्तो सुरु?
त्यो चाहिँ आफ्नो आफ्नो एउटा श्रद्धा र मन्नत हुन्छ। मेरो यो काम भइदियो भने चाहिँ म छठको घाटमा चाहिँ 51 पल्ट 108 पल्ट चाहिँ म फेरि लाउँछु भनेर। अब यो चारैपट्टि चाहिँ पोसिबल हुँदैन। जस्तै अरू ठाउँ चाहिँ के हुन्छ, तपाईँले देख्नुहुन्छ नदीतिर पूजा हुन्छ, तर नदीलाई त परिक्रमा गर्नु सक्दैन, त उनीहरूले के गर्छ, घरदेखि चाहिँ छठको घाटसम्म जान्छ। तर हाम्रो यहाँ दार्जिलिङमा चाहिँ सानो ठाउँ भएर चाहिँ यो घाटको चाहिँ परिक्रमा गर्छ, 108 51 आफ्नो आफ्नो एउटा मन्नत गरेको हुन्छ।
एक बार फिर हम अपने सदस्यों से अनुरोध करना चाहूंगा कि कृपया गेट।
हिजो गुरुङ तमु बौद्ध संगठन रेलिङ शाखाले अप्पर रेलिङ गुम्बाटार निवासी लामा दीपक गुरुङलाई सम्वर्धना जनायो। संगठनका पदाधिकारीहरूले दीपक गुरुङको घरमा नै गएर सम्वर्धना जनाएका थिए। दीपक गुरुङले नेपालमा 3 वर्ष 3 महिना कठोर तपस्या गरी बौद्ध ज्ञान प्राप्त गरेका छन्। यसैको लागि गुरुङ संगठनले उनलाई सम्वर्धना जनाएको हो। अप्पर रेलिङमा भइरहेको खुल्ला फुटबल प्रतियोगिताको फाइनलमा आज GDSFC Sherpa गाउँले 2 को विरुद्ध 3 गोल गरेर रमिते एफसीलाई पराजित तुल्यायो। यो खेल गत 2 अक्टोबरदेखि सुरु भएको थियो, जसको फाइनल खेलको समय आज विविध रंगारंग कार्यक्रमहरूको पनि आयोजना गरिएको थियो।
अब हाम्रो अथवा बेस्ट स्टार उहाँलाई पनि हामी श्रीमान फुन्चुलिङ शेर्पाज्यू नेपालीबाट प्रदान गरिरहेछौँ। र हामी बेस्ट किपिङको अनुराग छेत्री।